फेरि एउटा खबर आयो, एउटा भाइले म्यासेज गर्यो कि दाइ त अजय श्रेष्ठ भन्नेले चाहिँ जस्तीको आन्दोलनमा अरू अरू दोकानको मोबाइलहरू चोरेर चाहिँ उसको मोबाइल दोकानमा लगेर बेच्छ, नयाँ पुरानो फोनहरू भनेर चाहिँ मेसेज गरेको रहेछ। अब यो कहाँसम्म सत्य के हो थाहा भएन होइन। मान्छे पनि हेर्दाखेरि हुन त चोर जस्तै छ है, रूप रङ कालो चस्मा लगाएको छ, कपाल पालेको छ, ट्याटु हानेको छ है। अब मैले होइन चाहिँ भन्न सकिनँ, किनभने हिजो अस्ति चाहिँ आन्दोलनमा चाहिँ पुरा बाहिर कुदिराखेको थियो होइन। अनि अरू अरू मान्छे भाइहरूलाई चोर्न पठाउँछ अरे, चोर्न लगाउँछ अरे, अनि उनीहरूले चोरेर ल्याउँछ, अनि उसले किनेर राख्छ अरे, अनि नाफा खाएर बेच्छ अरे भन्ने कुरो चाहिँ आयो है साथीभाइ हो। अहिलेको यो तातो तातो खबर है, तपाईँहरूले के सुन्नुभएको छ, यो सत्य हो होइन, तपाईँहरूले कमेन्ट गर्नु होला है त।
मा कसम, यस्तो कमेन्ट गर्नेलाई चाहिँ सास छर्किने, गिदी हल्लिने, सिँगान छर्किने गरिदिनु मन लाग्छ।
यो कुरा चाहिँ ठिक गरे जस्तो लाग्यो है अजय श्रेष्ठले। मान्छे पनि हेर्दाखेरि भरिया जस्तो छ, बालेनलाई पनि बोकेर लगेर चाहिँ काठमाडौँको मेयर बनाएको पनि अजय श्रेष्ठले भन्ने सुनेको थिएँ मैले होइन, र आज उसकै मुखबाट सुन्न पाएँ, एकदम खुसी लाग्यो। अनि बालेनले स्ट्याटस लेखेर सिंहदरबार जलाउनु भन्दाखेरि पनि अजय श्रेष्ठले गएर चाहिँ जलाएको भन्ने कुरो पनि आएको छ होइन। अनि जस्तीको आन्दोलनमा साइकल चोरी गर्ने अनि विभिन्न सामानहरू होइन, चाउचाउ, लुगा कपडा, मोबाइल, विभिन्न सामानहरू चाहिँ चोर्ने पनि अजय श्रेष्ठ भन्ने चाहिँ यहाँ कुरो आएको छ। अब यो कहाँसम्म सत्य के हो थाहा भएन है। अनि अब केही नलागेपछि चाहिँ अब पछि पुराना दलहरू आयो भने चाहिँ मलाई खोरमा जाग्छन् भनेर चाहिँ अहिले अब नयाँ दलतिर लागेको भन्ने कुरोहरू पनि आएको छ। अब यो कहाँसम्म सत्य के हो थाहा छैन है। अनि हजुरले त मलाई ब्लक गरेर चाहिँ नि दुई चारजना भुसिया कुकुरहरू खटाउनु भएको छ मेरो फोटो उठाउनुको लागि होइन। अनि मेरो भिडियो बनाएर चाहिँ नि दुई चारजना भुसिया कुकुरहरू भुकिरहेको मैले सुन्दै थिएँ होइन। अब म त्यो भुसिया कुकुरहरू चिन्दिनँ, तर जो व्यक्तिले खटायो, गर्न लगायो, म त त्यसलाई दनक दिने हो। अनि मेरो एकजना साथीले अजय श्रेष्ठको लाइभमा गएर चाहिँ कमेन्ट गर्दाखेरि उसको इनबक्समा पनि भुसिया कुकुरहरू खटाएर चाहिँ इनबक्समा गाली गर्न पुगेका थिए अरे क्या। यो यतिसम्मको घटिया मान्छे हो क्या नामर्दा। अनि कसैले उसको विषयमा बोल्यो, भिडियो बनायो भने चाहिँ मुद्दा हाल्छु भन्दै रुँदै हिँड्छ कि। अनि अरूलाई चाहिँ खुब मजाले गाली गर्छ होइन, अरूलाई चाहिँ खुब मजाले भनिराखेको हुन्छ। अनि एउटा देश चलाउन हिँडेको मान्छे, देश बनाउने होइन, राजनीतिमा लागेको मान्छे कहिले ताली आउँछ, कहिले गाली आउँछ, सहन सक्नु पऱ्यो क्या। सहन सकिँदैन भने है तिमी त थोत्रै मोबाइल बनाएर बस के, त्यसमै तिम्रो भलो हुन्छ, बुझ्यौ। अहिलेको नेताहरू हेर्दा कति गाली गर्छन् नेताहरूलाई, दुनियाँ फोटो उठाउँछन्, भिडियो उठाउँछन्, पुतला जलाउँछन्, दुनियाँ गर्छन्, उनीहरूले कसरी सहिराखेको होला? सहने शक्ति हुनु पऱ्यो। हुन त पढाइ लेखाइ छैन, पार्टीको नामै लेख्न आउँदैन होइन। हिजो अस्ति मैले एउटा भिडियो बनाएर उसको फेसबुकको स्ट्याटसै लगाइदिएको थिएँ होइन, त्यही थर्काएर दादा देखाएर, दादागिरी देखाएर होइन, अनि दुई चारजना विदेशमा बसेको दाजुभाइहरूलाई मुर्गा बनाएर चन्दा सङ्कलन गरेर गिफ्ट भेला गरेर अनि त्यही पैसाले चाहिँ नि अहिले होइन कता कता कुदिराखेको मैले देखिरहेको छु होइन। अनि एकजना कसको चाहिँ नि पैसा पठाएको पनि दिएको छैन भन्ने कुरो आएको छ, अस्ति पनि मैले भनेको थिएँ होइन। यो कुरा के हो खुल्लाइदिनु पर्यो। अब ब्लक गरेर भागेर भएन हजुर है। यतिको चाहिँ नि निडर मान्छे होइन ले अब म जस्तो एउटा सर्वसाधारण मान्छेसँग भागेर डराएर हुन्छ त अनि हजुर? ल कसरी हुन्छ, तुरन्त अनब्लक गर्नु पर्यो र कुरा गर्नु पर्यो है, भागेर हुँदैन हजुर। कि तपाईँ पनि अझै अब भारी बोक्नमै बिजी हुनुहुन्छ कि होइन, व्यस्त हुनुहुन्छ कि कसको भारी बोक्दै हुनुहुन्छ, कसलाई बोकेर हिँडिरहनु भएको छ होइन। ठिकै छ, अहिले व्यस्त हुनुहुन्छ भने दुई चार दिनपछि कुरा गर्नुपर्छ है त।
जसरी हुन्छ उहाँलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यो मुद्दा मैले यहाँ हाल्दैछु, निवेदन हाल्दैछु। र साँच्चीकै एकदम अपमानजनक शब्दहरू उहाँले युज गर्नुभएको रहेछ र लाइभमा मेरो फोटो उठाएर र फोटोमा चाहिँ आमा बलात्कारी के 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 लेखेर, अब मैले त त्यो सुन्न पनि सकिनँ होइन, एक मिनट पनि सुन्न सकिनँ र सबै कुरा चाहिँ मैले ब्युरोलाई जाहेर गराइदिएँ र ब्युरोमा पठाइदिएँ मैले। र जति सक्दो छिटो हुन्छ मलाई चाहिँ कानुनी दायरामा ल्याएर उहाँलाई कारवाही गर्नु पर्यो भन्ने मैले माग राखेको छु। र साँच्चीकै उहाँले यति धेरै अपमानजनक शब्द भन्नुभएको छ, त्यो त सुन्न कसैले सक्दा पनि सक्दैन होइन। र अब धेरै कुराहरूको आरोप लगाउनु भएको छ, त्यो सबै कुराहरू उहाँले पुष्टि गरिदिनुपर्छ मलाई चाहिँ। र नेपाल कानुनको एकदमै खिल्ली उडाइदिनु भएको छ उहाँले, अदालत न्यायालयलाई एकदमै खिल्ली उडाइदिनु भएको छ। कसैले पनि मलाई केही गर्नु सक्दैन, कोही पनि मेरो अगाडि केही पनि होइन भनेर उहाँले चाहिँ जुन खालको नेपालको कानुनमाथि धावा राखेर यति धेरै उहाँले बोल्नु भएको छ कि कसमसे मैले घर खेत बेचेर भए पनि उहाँलाई कानुनको दायरामा चाहिँ मैले ल्याउनै पर्छ। म त्यो खालको मान्छे हो र मेरो चरित्र हत्या चाहिँ यस्तो तरिकाले गरेको छ होइन। त्यो जुनसुकै मान्छेलाई म पानी मुनि गए पनि छोड्दिनँ, आकाशमाथि गए पनि छोड्नेवाला छैन। उहाँलाई त्यो जसजसले जसरी बोलेको छ त्यो सबै स्क्रिनसटहरू चाहिँ मलाई अरू साथीहरूले पठाइदिनु भएको छ र त्यो स्क्रिनसटहरू चाहिँ मैले ल्याएर सबै साइबर ब्युरोमा पेस पनि गरिदिएको छु र अलि बलियो प्रमाणहरू पनि छ, किनभने उहाँले चाहिँ मेरो लाइभ नै त्यसरी चलाउनु हुँदो रहेछ। एउटा फलोवर्स र भ्युवर्स बढाउनुको निमित्त उहाँले मेरो तथ्यमा थाहै नपाइकन सबै कुरा चाहिँ उहाँले त्यसरी चाहिँ गर्नुभएको रहेछ। र धन्यवाद। मबाट पनि त्यस्तो केही गल्ती भएको रहेछ भने तपाईँले त्यो पनि यहाँ पेस गर्नुहोला पछि।
प्रचण्डको मृत्युपछि चाहिँ उहाँको फोटो राखेर प्रत्येक नेपाली जनताले चाहिँ
यो जलगैँडा साँच्चै बौला छ क्या हो, के भन्दैछ सुन्नुभयो? प्रचण्डको चाहिँ सबै जनताले फोटोमा पूजा गर्नेछन् अरे। पूजा होइन, प्रचण्डको फोटोमा चाहिँ मान्छेले हग्छन् मुत्छन् कि। अनि यो जङ्गलीले रेणु दाहालको गु खाएर हो कि यसको बुद्धि बिग्रेको? न त यो मान्छे हेर्दाखेरि यो गु खाने यो कालो सुँगुर जस्तो छ होइन, सुँगुर भन्नु कि जलगैँडा भन्नु यसलाई के होइन। अनि हर्क साम्पाङको विरोधमा पनि हर्क साम्पाङ मान्दिनँ भनेको छ। अनि राई लिम्बू जातभातको कुरा गरेको छ। अनि पहिला माओवादीले चाहिँ ए छुवाछुत गरे भनेर चाहिँ होइन, मान्छेले चाहिँ भेदभाव गरे भनेर चाहिँ कति वर्ष आन्दोलन गरेर 17,000 मारेर चाहिँ गणतन्त्र ल्यायो। अहिले आफै जातभातको कुरा गरेर हिँडेको छ यो कालो सुँगुर भन्नु कि जलगैँडा भन्ने यसलाई होइन। अनि यस्तो गवार यो युट्युबे बुङ्गो पत्रकार यो यस्ताले देश बनाउँछन् साथीभाइ हो। अनि जो मान्छे चाहिँ अहिले खोरमा छ उसलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने अरे। ऊ भन्दा त हर्क साम्पाङ त जे भए पनि अहिलेसम्म त क्लिन छ नि त होइन। धरानको मेयर मात्र भए पनि ऊ देश चलाउँछु भनेर आएको छ, अगाडि बढाएको छ, आँट त गरेको छ नि। अरू कसैले आँट गर्यो हिजो अस्ति? कसैले आँट गर्यो? न बालेन, अब रवि त भित्र थियो होइन। भने पछाडि तँलाई दिनु पर्थ्यो होला, तँलाई बनाउनु पर्थ्यो होला मन्त्री, प्रधानमन्त्री होइन त। कस्ता कस्ता चाहिँ यो जङ्गलीहरू छन् कि, यस्ता यस्ता जङ्गली अनपढ गवारहरूले गर्दाखेरि यो देश तहस नहस भएको सकिएको कारणै यस्ताहरूले गर्दाखेरि क्या। हामी नेतालाई गाली गर्छौँ नि, नेताभन्दा यस्ता गुखाने जनताहरूले गर्दाखेरि यस्तो भएको हो क्या। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरत छ। र यो जलगैँडा यो कालो बुङ्गुरलाई म फेरि पनि के भन्छु भने हर्क साम्पाङको बारेमा अरू कसैको विषयमा विरोध गरेर नहिँड, बुझिस्? सपोर्ट गर्छस् भने राम्रो मान्छेलाई सपोर्ट गर। प्रचण्डले पनि 17,000 मारेको तेरो बाउले, अनि तेरो बाउलाई त राम्रो भन्दै हिँड्छस् भने त पनि त्यही ड्याङको मुला होस्। विचार गर केटा, कालो बुङ्गुर जलगैँडा। यसलाई चाहिँ नि, यसलाई फेरि समाएर यसलाई चाहिँ नि लगेर त्यो चितवनको राष्ट्रिय निकुञ्ज यो चिडियाखानामा लगेर यसलाई फेरि भर्ना गरिदिनुपर्छ कि जस्तो लाग्दैछ मलाई। कि भएन भने यो कालो बुङ्गुरलाई अब आउने कसको यो महाधिवेशनतिर अथवा केही पार्टी अब पिकनिकतिर कालो बुङ्गुरलाई लगेर चाहिँ मजाले यसलाई यसको छाला काटेर चाहिँ नि होइन, मजाले पोलेर होइन, यसको मासु छानी छानी, छाला चाहिँ खानु हुँदैन, छाला चाहिँ फ्याँकिदिनुपर्छ, यो यसको काम छैन है। बोसो मासु छानेर चाहिँ बार्बिक्यू गरेर भुटेर सागमा हालेर चाहिँ नि ल्याम्म ल्याम्म हान्नुपर्छ जस्तो छ है साथीभाइ।